पुस्तक अध्याय 2। उजाड स्थानमा बिताएका 38 वर्षहरू। पद 1। त्यसपछि परमप्रभुले मलाई भन्नुभए अनुसार हामी फर्क्यौं र लाल समुद्रको बाटो भएर त्यस उजाड स्थानतिर लाग्यौं। अनि हामीले धेरै दिनसम्म सेईर पहाडको वरिपरि चक्कर लगायौं। अनि हामीले धेरै दिनसम्म सेईर पहाडको वरिपरि चक्कर लगायौं। 2। अनि परमप्रभुले मलाई यसो भन्नुभयो। 3। तिमीहरूले यस पहाडको वरिपरि चक्कर लगाएको धेरै भइसक्यो, तिमीहरू उत्तरतिर लाग। 4। अनि तिमीले मानिसहरूलाई यस्तो आज्ञा देऊ, तिमीहरू आफ्ना भाइहरूको अर्थात् सेईरमा बस्ने एसावका सन्तानको सिमानाबाट भएर जानु परेको छ, अनि तिनीहरू तिमीहरूसँग डराउनेछन्। यसकारण तिमीहरू आफ्नो विषयमा खुबै होसियार बस्नु। 5। तिनीहरूसँग झगडा नमचाउनु, किनकि तिनीहरूको देशबाट म तिमीहरूलाई पैतालाभरिको जग्गा धरी दिने छैन, किनभने मैले सेईर पहाड एसावलाई अधिकारको भागको रूपमा दिएको छु। 6। खानाका निम्ति तिमीहरूले पैसा दिएर तिनीहरूबाट खानेकुरा किन्नु, अनि पिउनका निम्ति पनि तिमीहरूले पैसा दिएर तिनीहरूबाट पानी किन्नु। 7। किनकि परमप्रभु तिम्रा परमेश्वरले तिम्रा हातका सबै कामहरूमा तिमीलाई आशिष दिनुभएको छ। त्यस ठूलो उजाड स्थानभित्रको तिम्रो हिँडाइ डुलाइ उहाँ जान्नुहुन्छ। यी 40 वर्षभित्र परमप्रभु तिम्रा परमेश्वर तिमीसित हुनुभएको छ। तिमीलाई कुनै कुराको घटी कमी भएको छैन। 8। तब हामी एलत र एस्योन गेबेरबाट मैदानको बाटो हुँदै सेईरमा बस्ने हाम्रा भाइहरू अर्थात् एसावका सन्तानबाट पार भयौँ। त्यसपछि हामी मोडिएर मोआबको उजाड स्थान भएर गयौँ। 9। अनि परमप्रभुले मलाई भन्नुभयो, मोआबीहरूलाई दुःख नदिनु, न त तिनीहरूसित लडाईँमा भिड्नु, किनकि म तिमीलाई तिम्रो अधिकारको भाग हुनलाई तिनीहरूको देशबाट केही दिने छैन, किनभने मैले आर चाहिँ लूतको सन्तानलाई अधिकारको भागको रूपमा दिएको छु। 10। बितेको समयमा त्यहाँ एउटा महान संख्यामा धेरै भएको र अनाकीहरू जस्तै ठूलो जाति एमीहरू बस्थे। 11। अनाकीहरू झैँ तिनीहरू पनि दैत्य मानिन्थे, तर मोआबीहरूले तिनीहरूलाई एमी भन्थे। 12। पहिले सेईरमा होरीहरू पनि बस्थे, तर एसावका सन्तानले तिनीहरूलाई निकाले अनि उनीहरूले तिनीहरूलाई आफ्नो सामुबाट नाश गरे र तिनीहरूको ठाउँमा आफू बसे, जसरी इजरायलले परमप्रभुले तिनीहरूलाई दिनुभएको आफ्नो अधिकारको देशसित गरेको थियो। 13। अब उठ र जेरेद खोला पारी जाऊ। अनि हामी जेरेद खोला पारी गयौँ। 14। अनि कादेश बर्नेयाबाट निस्केर हामी जेरेद खोला पारीसम्म पुगुन्जेल अर्थात् परमप्रभुले तिनीहरूसित कसम खानुभए अनुसार सेनाको बीचबाट लडाईँ गर्ने मानिसहरूको सारा पुस्ता नाश हुन्जेल जम्मा समय 38 वर्ष लाग्यो। 15। किनकि साँच्चै तिनीहरू नाश नहुन्जेल तिनीहरूलाई सेनाको बीचबाट नष्ट गर्न परमप्रभुको हात तिनीहरूको विरोधमा उठिरह्यो। 16। अनि यस्तो भयो, जब मानिसहरूको बीचबाट सबै लडाईँ गर्ने मानिसहरू नष्ट भए र मरे। 17। तब परमप्रभुले मलाई यसो भन्नुभयो। 18। आज तिमीले मोआबको सिमाना आर पार गरेर जानु परेको छ। 19। अनि जब तिमीहरू अमोनीहरूको सामु आइपुग्छौ, तब तिनीहरूलाई दुःख नदिनु, न त तिनीहरूसँग झगडा मचाउनु, किनकि म तिमीलाई तिम्रो अधिकारको भाग हुनलाई अमोनीहरूको देशबाट केही दिने छैन, किनभने मैले त्यो लूतका सन्तानलाई अधिकारको भागको रूपमा दिएको छु। 20। त्यो पनि दैत्यहरूको देश मानिन्थ्यो। पहिले दैत्यहरू त्यहाँ बस्थे अनि अमोनीहरू तिनीहरूलाई जम्मुजुम्मी भन्थे। 21। त्यो जाति महान संख्यामा धेरै भएको र अनाकीहरू झैँ अग्लो थियो, तर परमप्रभुले तिनीहरूलाई अम्मोनीहरूको सामुबाट नष्ट गर्नुभयो अनि उनीहरूले तिनीहरूलाई निकाले र तिनीहरूको ठाउँमा आफू बसे। 22। जसरी उहाँले सेईरमा बस्ने एसावका सन्तानका निम्ति गर्नुभएको थियो, जुन बेला उहाँले उनीहरूको सामुबाट होरीहरूलाई नष्ट गर्नुभयो अनि उनीहरूले तिनीहरूलाई निकाले र आजको दिनसम्म पनि तिनीहरूको ठाउँमा आफू बसेका छन्। 23। अनि गाजासम्म गाउँहरूमा बस्ने अब्बीहरूलाई कप्तोरबाट निस्केर आएका कप्तोरीहरूले नष्ट पारे र तिनीहरूको ठाउँमा आफू बसे। 24। तिमीहरू उठ, यात्रा सुरु गर र अर्नोन नदी पारी जाऊ। हेर, मैले हेशबोनको राजा एमोरी सिहोनलाई र त्यसको देश तिम्रो हातमा दिएको छु। यसलाई कब्जा गर्न सुरु गर र त्यससँग लडाईँमा भिड। 25। आजको दिन म सम्पूर्ण आकाश मुनि भएका जातिहरूमाथि तिम्रो आतंक र तिम्रो डर हालिदिन सुरु गर्नेछु। तिनीहरूले तिम्रो खबर सुन्नेछन् अनि तिम्रो कारणले थरथर काम्नेछन् र व्याकुल हुनेछन्।
हेशबोनको राजा सिहोनमाथिको विजय। पद 26। अनि मैले कदेमोतको उजाड स्थानबाट हेशबोनको राजा सिहोन कहाँ यसो भन्दै शान्तिका वचनहरू सहित दूतहरू पठाएँ। 27। मलाई तपाईँको देशबाट भएर जान दिनुहोस्, म मूलबाटै मूलबाटो भएर जानेछु, म दाहिने र देब्रेतिर लाग्ने छैन। 28। पैसा लिएर तपाईँले मलाई खानेकुरा बेच्नुहोस् र म खाउँला, पैसा लिएर मलाई पानी दिनुहोस् र म पिउँला, केवल पैदलै हिँडेर म पार गर्न पाऊँ। 29। जस्तो सेइरमा बस्ने एसावका सन्तानहरू र आरमा बस्ने मोआबीहरूले मसित गरे, जबसम्म म यर्दन पार गरेर त्यस देशमा पुग्दिन जो परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुन्छ। 30। तर हेशबोनको राजा सिहोनले हामीलाई आफ्नो सिमानाबाट भएर जान दिन चाहेन, किनकि त्यसलाई तिम्रो हातमा सुम्पिदिनका निम्ति परमप्रभु तिम्रो परमेश्वरले त्यसको आत्मा कठोर पार्नुभयो र त्यसको हृदय हडी बनाउनुभयो, जस्तो आज छ। 31। अनि परमप्रभुले मलाई भन्नुभयो, हेर, मैले सियोनलाई र त्यसको देश तिम्रो सामु सुम्पिदिन थालेको छु, त्यसको देश तिम्रो अधिकारमा लिनलाई कब्जा गर्न सुरु गर। 32। तब यहसमा लडाईँ गर्नलाई सियोन हाम्रो विरोधमा निस्केर आयो, त्यो र त्यसका सबै मानिसहरू। 33। अनि परमप्रभु हाम्रा परमेश्वरले त्यसलाई हाम्रो सामु सुम्पिदिनुभयो, अनि हामीले त्यसलाई, त्यसका छोराहरू र त्यसका सबै मानिसहरूलाई मार्यौं। 34। अनि त्यस बेला हामीले त्यहाँ सबै सहरहरू कब्जा गर्यौं अनि हरेक सहरका पुरुषहरू, स्त्रीहरू र बालबच्चाहरूलाई बिल्कुलै नष्ट पार्यौं। हामीले कसैलाई जीवित छोडेनौं। 35। गाई वस्तुहरू मात्र हामीले आफ्ना निम्ति जितको मालको रूपमा राख्यौं, साथै हामीले कब्जा गरेका सहरहरूको लुटको माल लियौं। 36। अर्नोन नदीको किनारमा अवस्थित भएको अरोएरदेखि र त्यस नदीको छेउमा भएको सहरदेखि लिएर गिलादसम्म हामीलाई जित्न गाह्रो पर्ने सहर एउटै पनि थिएन। परमप्रभु हाम्रो परमेश्वरले सबलाई हाम्रो सामु सुम्पिनुभयो। 37। अम्मोनीहरूको देशमा यबोक नदीको कुनै पनि ठाउँमा, त्यस पहाडका सहरहरूमा र परमप्रभु हाम्रा परमेश्वरले हामीलाई मनाही गर्नुभएको कुनै पनि ठाउँमा मात्र तिमी पसेनौ।